This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
डिआइजी साहब नमस्कार।
हजुर नमस्कार।
69 वर्ष पुरानो प्रहरी ऐनलाई विस्थापित गर्ने गरी नयाँ प्रहरी ऐन आउने तयारीमा भएको जस्तो देखिन्छ। उद्देश्य अवश्य पनि सङ्गठनलाई अझ बढी चुस्त दुरुस्त बनाउन नै होला होइन? यस्तै महसुस प्रहरीले पनि गरेको हुनुपर्छ।
होइन, मलाई लाग्दैन। यो एउटा के हो भनेपछि ऐन बनाउँदाखेरि अहिले मात्रै होइन कि बिचबिचमा व्यक्तिगत स्वार्थहरू बढी हाबी भए। किनकि अहिले पनि तपाईँले सुन्नुभयो होला, दुई तिनवटा इस्युज मात्रै बढी बजारमा आएको देखिन्छ। एउटा 30 वर्ष, एउटा चाहिँ यो सिपाही हवलदारहरूको 16 वर्षमा के भन्छ पेन्सनमा जान पाए हुन्थ्यो भनेर होइन। तर सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि हामीलाई प्रहरी चाहिएको कस्तो प्रहरी हो? प्रहरी त जनताको लागि हो नि त, यो काम गर्नुपर्ने प्रस्तावनाबाट। तर यहाँ के भइदियो भनेपछि सबैका आफ्ना आफ्ना जुन रिक्वायरमेन्टहरू छ नि, त्यो रिक्वायरमेन्टहरू भित्र छिर्दाखेरि भोलिको दिन यो ऐन भनेको काहीँ ऊँट जस्तो नहोस् भन्ने मलाई डर लागेको। ऐनले जुन एउटा नोसन बोकेको हुन्छ या ऐनले जुन एउटा विचार बोकेको हुन्छ, त्यो विचार चाहिँ फेरि कन्टिन्युटी पनि हुँदैन, त्यसलाई फुलफिल पनि गर्दैन फेरि।
कसको स्वार्थ अनुसार आउन लागेको होला जस्तो लाग्न सक्छ?
अब यहाँ प्रब्लम के छ, किन मैले पनि योभन्दा पहिला सङ्घीय ऐन हेरेको थिएँ, गृहमन्त्रीजीहरूले पनि सल्लाह माग्दाखेरि, तर समस्या के आयो भनेपछि हामीले हेरेको ऐन र पछिको ऐन त्यो बिचमा धेरैचोटि चेन्ज भएको छ। र अहिले रिसेन्टली मैले के देखेँ भने, किनकि एउटा हामीले कोर पुलिसको रिस्पोन्सिबिलिटी हेर्नुपर्ने हुन्छ। पुलिसको कोर रिस्पोन्सिबिलिटी भनेको एउटा अपराध नियन्त्रण र अर्को अपराध अनुसन्धान हो। र जुन हामीहरू शान्ति सुरक्षाको कुरा गर्छौँ नि, शान्ति सुरक्षा भनेको प्रहरी भनेको टुल मात्रै हो, त्यो जिम्मेवारी भनेको स्थानीय प्रशासनको हो या सिडिओको भन्छ नि हामीहरू, उसको जिम्मेवारी हो होइन। तर अहिले के सुन्यो भनेपछि अपराध अनुसन्धानमा पनि सुपरमेसी जो सिडिओलाई हजुर
म यहाँलाई भन्दैछु, प्रहरी विधेयक 81 को प्रस्तावनाबाट अपराध अनुसन्धान भन्ने शब्द चाहिँ हटाइएको छ अहिले, जबकि वर्तमान प्रहरी ऐन 2012मा अपराध अनुसन्धान चाहिँ प्रस्तावनामै उल्लेख छ।
हो
यसले के प्रहरीको भूमिकालाई खुम्चाउन लागि जस्तो लाग्न सक्छ?
होइन खुम्चाउँछ यसले होइन।
कसरी कसरी खुम्चाउँछ?
यो के हो, के हुन्छ भने तपाईँको हरेक कुरा, कति कुराहरू जस्तै मैले भने नि, यो अपराध अनुसन्धान अपराध नियन्त्रण भनेको पुलिसको कोर भ्याल्यु या कोर जिम्मेवारी त्यो हो होइन। अब यो शान्ति सुरक्षा भनेको जिल्ला प्रशासनको जिम्मेवारी हो, किनकि जुन स्थानीय प्रशासन ऐन छ नि,
जिल्ला प्रशासनको जिम्मेवारी हो, त्यसको लागि प्रहरी चाहिँ टुल बनिदिनुपर्छ त्यहाँ।
प्रहरी भनेको सिडिओको सहयोगी मात्रै हो, त्यो भनेको उसको जिम्मेवारी हो। प्रहरी भनेको उसलाई सहयोग मात्रै गर्ने हो। त्यसमा जुन हामीहरू हेर्छौँ भिड हुन्छ, जुलुस हुन्छ, ल एन्ड अर्डरको कुराहरू आउँछन्, त्यसमा भनेको पुलिसले जुन स्थानीय प्रशासन जुन यो सिडिओको जुन अधिकार छ, सिडिओले आफ्नो अधिकार प्रयोग गरेर उसले उसको सहयोग गर्ने मात्रै हो। तर अपराध अनुसन्धान र अपराध नियन्त्रण एकअर्कासँग जोडेका छन् फेरि।
यो चाहिँ प्रहरीको मुख्य काम हो।
यो पुलिसको जिम्मेवारी भनेको त्यही हो। र यहाँ बिचमा अहिले के सुन्नु आयो भनेपछि जुन अपराध नियन्त्रणको जुन कुराहरू, यो अपराध अनुसन्धान जुन कुरा छन्, त्यो पनि सिडिओले भनेको सिडिओको जिम्मेवारीमा लिएर गएको भन्ने कुरा अहिलेसम्म आएको छ। यहाँ त के छ भनेपछि ऐन कहाँबाट सुरु हुन्छ, ऐन कसरी डेलिभरी हुन्छ, त्यो कसैले पनि थाहा हुन्न त्यो, किनकि विभिन्न स्वार्थहरू खेल्छ नि त यहाँ। अहिले ब्युरोक्रेटिक स्वार्थ होला, भोलि दिन के हुन्छ पोलिटिकल स्वार्थहरू पनि आउँछ त्यहाँ, सबैले आफ्नो आफ्नो हिस्सा खोज्ने हो नि त। अब यस्तो गर्न थालेपछि के हुन्छ भनेपछि जुन पुलिसको कोर कम्पिटेन्सी हो या पुलिसको जुन हामीहरू फङ्सनालिटी भन्छौँ नि हामीहरू, किनकि पुलिसले त इन्डिपेन्डेन्टली काम गर्ने हो नि त्यो एरियामा त। त्यहाँ के हुन्छ भनेपछि अब कसैलाई बिचमा जिम्मेवारी राखिदिँदाखेरि या कसैको जिम्मेवारीमा पुलिसले राखिदिँदाखेरि के हुन्छ भनेपछि जुन किसिमले इन्डिपेन्डेन्टली काम गर्नु पर्ने त्यसरी इन्डिपेन्डेन्टली काम गर्न सक्दैन फेरि।
तर एउटा प्रश्न चाहिँ उठ्छ होइन, जब शान्ति सुरक्षाको जिम्मेवारी सिडिओको छ भने अपराध अनुसन्धान र नियन्त्रण पनि सिडिओलाई जिम्मा लाउँदा के फरक पर्छ र भन्ने कुरा उठ्न सक्छ नि होइन?
अनि यसलाई फरक रूपमा लिनुपर्छ भन्छु म, किनकि ल एन्ड अर्डर भनेको एउटा कुरा भयो, शान्ति सुरक्षा ल एन्ड अर्डर भनेको एउटा कुरा भयो, र जुन यो अपराध नियन्त्रण र जुन अपराध अनुसन्धान छ नि, यो कम्प्लिटली तपाईँ के हो भनेपछि अपराधसँग जोडिएको कुरा हो कि।
हजुर,
अब एकतिर पहिला अब हामीहरू सुरुको फेजको कुरा गरौँ, जुन अदालतसम्म लिएर जाने पनि के थियो भनेपछि मिसिल तयार पुलिसले गर्थ्यो र अदालतसम्म पनि पुलिसले नै लिएर जान्थ्यो होइन। र बिचमा के भयो, उसको भूमिका आयो यो सरकारी वकिलको। र त्यो बेला पनि के गरिन्थ्यो भनेपछि पुलिसले जुन अभियोग या पुलिसले जुन मागदाबी गर्छ नि, त्यो र सिडीको मागदाबी के भन्छ उसको वकिल, सरकारी वकिलको मागदाबी दुईटै अदालतमा जान्थ्यो। तर अहिले आएर के भइदियो भनेपछि यो अपराध अनुसन्धान पनि जुन सरकारी वकिलको हात माथि हुँदाखेरि पुलिसको भूमिकाहरू धेरै खुम्चेको छ कि त्यहाँ अहिले पनि खुम्चेको छ।
अहिले नै खुम्चेको छ।
र त्यहाँ तपाईँले देखिराख्नुभयो होला कति कति धेरैचोटि सरकारी वकिल र प्रहरीको बिचमा टसल भएको पनि हामीले देखिरहेको छ नि त, होइन? कहिले मुद्दा दर्ता गर्ने, मुद्दा दर्ता नगर्ने, यो एक किसिमको उसले भनिरहेको हुन्छ, अर्को किसिमको गर्दाखेरि के हुन्छ भनेपछि काहीँ न काहीँ त्यो समस्याहरू छ। तर समस्या भए तापनि के हो भनेपछि एक किसिमको म्याचिङ भएर बिस्तारै अगाडि बढिरहेको छ। अब तेस्रो पनि भूमिका ल्याएर राखिदियो भने के हुन्छ भनेपछि एउटा काममा तपाईँले कति टाउको छिराउनुहुन्छ भन्नुहोस् त, धेरै टाउको राख्दाखेरि के हुन्छ भनेपछि त्यसले कन्फ्युजन चाहिँ क्रिएट गर्छ।
यो त त्यसै पनि देखियो होइन, यो कुरा राज्यलाई पनि महसुस हुनुपर्ने हो नि, एकद्वारबाटै हुँदाखेरि ठिकठाक हुन्थ्यो भनेर।
यो होइन, अहिलेको व्यवस्था त्यति खराब थिएन। जुन यो पुलिसले इन्भेस्टिगेसन गर्थ्यो र त्यसमा काहीँ न काहीँ भूमिका उसको हुन्थ्यो, सरकारी वकिलको हुन्थ्यो, र अदालतमा लिएर जुन जाने जिम्मेवारी जुन, किनकि अल्टिमेटली अदालतमा त भोलिको दिन प्लिड गर्नुपर्ने या बचाउ गर्नुपर्ने या त्यसमा डिफेन्ड गर्नुपर्ने जिम्मेवारी त सरकारी वकिलको हो नि। त्यसले गर्दा उसको पनि काहीँ न काहीँ भूमिका राख्दाखेरि त्यति अप्ठ्यारो हुन्थेन। अब सिडिओको हुनसाथ के हुन्छ भनेपछि त्यहाँ सिडिओको हुनसाथ तेस्रो भूमिका थपियो क्या त्यहाँ। अब भोलि दिन के हुन्छ भनेपछि सिडिओको भूमिका थपियो बेला भोलि दिन फेरि अरूले पनि भूमिका माग्लान् त्यहाँ। किनकि अहिले पनि हामीहरू हेरौँ न, धेरै जस्तो इस्युजहरूका आफ्ना आफ्ना नियमनकारी निकायहरू छ नि त। तर जस्तै अहिले हामीहरू एउटा दुई तिनवटा इस्युजहरूलाई हामीहरू लियौँ, त्यो बुझ्दाखेरि सजिलो हुन्छ। जस्तै अहिले के भन्छ यो कासिनोसहरूको इस्यु आयो भने सबैले पुलिसतिर मात्रै हेर्छ नि, तर नियमनकारी त पर्यटन विभाग हो नि त, होइन? जस्तै अब यो दूरसञ्चार सम्बन्धी उसमा हेर्ने भने या प्रविधि सम्बन्धी हेर्ने भने त्यसको नियमनकारी निकाय त प्राधिकरण हो नि त, तर उतातिर हेर्दैनन्। यहाँ के हुन्छ भनेपछि तपाईँले जिम्मेवारी चाहिँ दिने र भोलिको दिन त्यही किसिमले फङ्सन नगर्ने र खालि यो हुन्छ नि एउटा न्यु खोज्ने र बिचमा न्यु खोजिराख्ने बानी हुन्छ नि, त्यसले गर्दा समस्याहरू आउँछ। जस्तै अहिले पनि हामीहरू हेरौँ, जति पनि नियमनकारी निकायमा हामीहरू पुलिसले छिराउन खोजिरहेको छौँ नि, त्यहाँ समस्याहरू छ कि, र भोलि दिन यसमा पनि त्यस्तो समस्याहरू आउँछ। फेरि तपाईँले धेरै हाकिमहरू बनाइदिनुहुन्छ, धेरै निकायहरूले एक ठाउँमा छिराइदियो भने के हुन्छ भनेपछि त्यो त कस्तो हुन्छ भनेपछि दुईजनाको खेल्ने गेममा यो तपाईँले 5-6वटा खेलाडी राखिदियो भने के हुन्छ, त्यहाँ त खेलै हुँदैन नि त्यहाँ।
प्रश्न फेरि पनि त्यही आउँछ होइन, यस्तो किन गरिएको होला भनेर।
के स्वार्थ हो यो? के छ भनेपछि गृह हामीहरूको पहिलादेखि भनाइ हो कि जुन पुलिस भनेको तपाईँको एउटा इन्स्टिट्युसन भइसकेको कुरा गृह मन्त्रालयले अहिलेसम्म एक्सेप्ट गरेको छैन। र मैले त लेख्दै पनि आएको छु, हामीहरूले भन्दै आएका छौँ, गृहले अहिले पनि पुलिसलाई हेर्दाखेरि जुन उनीहरूको यो प्रहरी शान्ति सुरक्षा के भन्ने शाखा छ, त्यो शाखाको दूरबिनले हेर्छ कि
भनेको त्यही अन्तर्गतको निकाय हो।
त्यही अन्तर्गतको निकाय हो। र यो विभाग भनेको पनि इमिग्रेसन जस्तै विभाग हो या तपाईँको कारागार व्यवस्था जस्तै विभाग हो, त्यो विभाग छ नि त, विभागको रूपमा उसले हेर्छ र त्यही किसिमले व्यवहार गर्न खोज्छ र त्यही किसिमले हैकम गर्न खोज्छ। उसले यो बुझ्दैन कि गृहमा एउटा विशिष्ट श्रेणीको एकजना छ, पुलिसमा अहिले हेर्नुहोस् त 15-16 जना विशिष्ट श्रेणीका व्यक्तिहरू छन् कि
वास्तवमा डिआइजी साहब प्रहरीलाई कसरी हेरिनुपर्ने हो?
होइन। एउटा चिज के छ भनेपछि एउटा कुरा हामीहरू प्रश्न बुझौँ, पुलिसलाई तपाईँले होल सिस्टमबाट बाहिर राख्न सक्नुहुन्न। कतिले भन्छ नि पुलिस कम्प्लिटली इन्डिपेन्डेन्ट गर्ने, त्यो तपाईँ सक्नुहुन्न। त पुलिसका सर्टन भूमिकाहरूमा तपाईँको उसले स्वायत्तता चाहिँ दिनै पर्छ कि उसले, किनकि तपाईँले त्यो तहको त्यहाँ के भन्छ लिडरसिप डेभलप गर्नुभएको छ, त्यो तहको तपाईँले इन्स्टिट्युसनलाई 80,000को इन्स्टिट्युसन हो कि त्यो त, त्यसलाई त्यही किसिमले डिल गर्न दिनुपर्छ कि त्यहाँ ठिक छ। गृह मन्त्रालय भनेको त गृह मन्त्रालयले आफ्नो भूमिका कहाँ राख्नुपर्छ भनेपछि उसले नियमन गर्ने एउटा हुन्छ, नियमन र नियन्त्रण गर्ने मात्रै राख्नुपर्ने। यहाँ त के भएको छ भनेपछि तपाईँले कति घटनाहरू हेर्नुभएको होला, आफै उनीहरू इन्भल्भ भएको छन् कि त्यहाँ परिचालनै गर्ने, उसको भनेकै मान्नुपर्ने।
परिचालनै गर्न।
र इभन तपाईँले हेर्नुभयो होला कति इन्भेस्टिगेसनमा चाहिँ कहिले गृहमन्त्रीले बयानको कुरा गरिदिनुहुन्छ, कहिले चाहिँ गृहमन्त्रीले विदेशमा मान्छे हामी खोजिरहेको छौँ भन्ने कुरा गर्नुहुन्छ, लोकेट भइसक्यो भन्ने कुरा गर्नुहुन्छ। यो के, यसको अर्थ के हो भनेपछि जुन पुलिसको कोर, यो पुलिसको काम हो नि हो त, त्यहाँ पनि त्यो लेभलको इन्भल्भमेन्ट हुँदाखेरि के हुन्छ भने चाहिँ काम हुँदैन। त्यसले गर्दा पुलिसको जुन फङ्सन छ नि त्यसलाई इन्डिपेन्डेन्ट छोडिदिने र माथिबाट तपाईँले नियमन र नियमन गर्ने हो, नियन्त्रण गर्ने हो, त्यो नगरेसम्म हुँदैन।
यस्तो कतै उदाहरण छ देश बाहिरको?
यो सबै त्यही हो, चाहे हामीहरू इन्डियातिर हेरौँ या युरोपतिर हेरौँ, कति ठाउँमा त के छ भने चाहिँ बढी इन्डिपेन्डेन्ट पनि छ होइन।
हजुर,
जस्तो अमेरिकाको त कुरै छोडिदिउँ, एउटा त्यहाँको एउटा नगरपालिकाको पुलिसले राष्ट्रपतिसँग न्यु खोज्छ, तर त्यो त कल्पना हामीलाई गर्न सकिन्न होइन।
राइट।
तर के हो भनेपछि जुन पुलिसको कोर फङ्सन छ नि, त्यो कोर फङ्सन चाहिँ पुलिसकै छोड्यो भने त्यति समस्या आउँदैन। फेरि
यो अपराध अनुसन्धानको जुन अहिले यो नयाँ प्रस्तावनाबाट जुन हटाउने कुरा भएको छ, यो भनेको के यो अपराध अनुसन्धानको जिम्मेवारी बिस्तारै अन्यत्रतिर पनि जान सक्ने शङ्का हुन सक्छ।
किन मैले सुनेको यो अब भोलिको दिन ऐन, यहाँ त समस्या के छ भनेपछि ऐन कसरी डेभलप हुन्छ, ऐन कसरी ड्राफ्ट हुन्छ र ऐन कसरी आउँछ कसैलाई पनि थाहा हुँदैन कि। किनकि मैले के देखेको छु भनेपछि ऐन ड्राफ्ट हुँदाखेरि पुलिसका पनि गुनासो हुन्छन्, ऐन आएपछि पनि गुनासो हुन्छन् पुलिसका। र तपाईँले जहिले पनि हेर्नुहोस् गृह मन्त्रालयको पनि गुनासो हुन्छ, ऐन हामीले एउटा बनाउनु खोजेको अर्को आयो भन्ने गुनासो हुन्छ। र इभन तपाईँले सांसदहरूलाई सोध्यो भने पनि सांसदहरूको पनि त्यही गुनासो हुन्छ कि। अब त्यसले गर्दाखेरि समस्या के हो भनेपछि सबैले आफ्नो आफ्नो रोल खोज्छन् कि यहाँ, होइन। तर पुलिस अब जस्तै यहाँ कुरा के आयो भनेपछि पुलिसलाई यसमा इन्भल्भ गरेन कि भन्ने कुराहरू पनि आयो। योभन्दा पहिला तपाईँलाई थाहा होला जुन प्रदेशका ऐनहरू जुन ड्राफ्ट भयो नि, पुलिस हेडक्वार्टरलाई थाहा छैन,
दुईजना डिआइजी चाहिँ सँग राय सल्लाह लिएको थियो अरे,
राय सल्लाह लियो र त्यो पनि व्यक्तिको राय लियो, इन्स्टिट्युसनको राय लिएन भन्ने कुरा मैले कता कता
त्यसमा त हेडक्वार्टरै असन्तुष्ट छ भन्ने पनि सुनिएको छ।
हो। किनकि पुलिसको त के छ भने तपाईँको यो पुलिस कोअर्डिनेसन कमिटी भन्छ नि हामीहरू, पिसिसी भन्ने छ होइन, त्यहाँ त के हो भनेपछि डिआईदेखि माथिको लिडरसिप सबै बस्छ र पुलिसको पोलिसी सम्बन्धी या नियम ऐन सम्बन्धी डिस्कसन हुने ठाउँ हो कि। यस्ता कुराहरू त्यहाँ प्रवेश गरेपछि के हुन्छ, पुलिसको ओनरसिप पनि आउँछ त्यहाँ। अब त्यहाँ तपाईँले प्रवेश गराउनु भएन, त्यहाँ तपाईँले डिबेट गराउनु भएन, या तपाईँले आफूलाई मन परेका मान्छे तानेर तपाईँले डिस्कसन गर्न थाल्यो भने के हुन्छ भनेपछि पुलिसको ओनरसिपै हुँदैन।
र यसले अर्को कुरा पनि देखाउँछ होइन, चरम राजनीतिक हस्तक्षेप छ भनेर।
देखाउँछ स्वार्थ हो, स्वार्थ यदि तपाईँको स्वार्थ केही छैन, पुलिसको बेटरमेन्टको लागि तपाईँले गर्नु खोज्नु भएको भनेपछि पुलिसमा किन दिनु भएन तपाईँले भन्नुहोस् त। तपाईँले जुन लुकेर जुन ड्राफ्ट गरिराख्नु भएको छ, किन मैले तपाईँलाई अघि पनि एउटा पुरा भएन त्यो प्रदेश ऐनहरू भने 7वटा प्रदेशको हेडक्वार्टरलाई थाहा छैन।
हो,
तपाईँले बिलिभ नगर्नु होला, जब 2 नम्बर प्रदेशको ऐन भन्यो मैले पुलिस हेडक्वार्टरमा सोधेर मैले दिएको पुलिस हेडक्वार्टरलाई प्रदेश ऐन, त्यो बेलाको प्रवक्ता ऐसा हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, कपी मैले पठाइदिएको भन्नुहोस् त।
त्यति पनि आवश्यक ठानिएन।
पुलिस हेडक्वार्टरको त्यो भयो। र दिनेश अमात्य भन्ने प्रदेश 2 नम्बर प्रदेशको डिआइजी हुनुहुन्थ्यो, 2 नम्बर प्रदेशको ऐन बन्दैछ प्रहरी ऐन, 2 नम्बरको डिआइजीलाई थाहा छैन भन्नुहोस् त। मैले उहाँलाई फोन गरेँ, ए तपाईँको ऐन बन्दैछ थाहा छ, किनकि मलाई के भयो भनेपछि त्यहाँभित्र एकजना सांसदले मलाई इमेलमा पठाइदिनु भयो, मलाई पठाइदिनु भयो अरे ऐन होइन। मैले हेरेँ यो त ऐन भद्रगोल छ यो त, त्यो दिनेश साहबलाई सोधेँ मलाई थाहै छैन, हेडक्वार्टरमा सोधेँ थाहा छैन, मैले पठाइदिएको। भनेपछि तपाईँको यदि तपाईँले यसलाई लुकाएर ती ऐन भनेको त भोलिको दिन पुलिसले काम गर्ने ऐन हो नि त, पुलिसको ऐन हो नि त्यो त, त्यो तपाईँले पुलिसबाट लुकाएर गर्दै हुनुहुन्छ भनेपछि त्यहाँ तपाईँको स्वार्थ लुकेको छ कि तपाईँ के भन्छ, तपाईँ त्यो फेयरनेस देखिन त्यसमा। अहिले पनि त्यही भयो नि त, पुलिस कोअर्डिनेसन कमिटीमा हामीहरू योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, यो प्रहरी उपेन्द्र कान्त रियाल आइजिपी हुँदाखेरि यो प्रहरी नियमावली जुन परिवर्तन गरे नि त्यो बेला पिसिसीमा डिस्कसन भएको छ, ग्रुप ग्रुपमा डिस्कसन भएको छ भन्नुहोस् त। त्यो भएपछि के हुन्छ, ओनरसिप हुन्छ कि पुलिसले पनि ओनरसिप लिन्छ नि त। अहिले असन्तुष्टि कुराहरू आएर त्यसले राम्रो गर्दैन, यसले
नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भन्ने मस्यौदामा छ, जबकि प्रहरी ऐन 2012मा परिचालन भन्ने शब्द चाहिँ थिएन। परिचालनै गृहबाट हुने भइसकेपछि त सङ्गठनले त्यति टाउको दुखाइराख्नु परेन नि, होइन?
टाउको दुखाउनु पर्दैन, टाउको दुखाउनु पर्दैन। यसले गर्दा के हुन्छ, तपाईँको फङ्सनालिटीमा यसले असर गर्छ कि किन तपाईँले बढीभन्दा बढी यदि कसैले ग्रेप गर्न थाल्यो भने के हुन्छ, मान्छेले काम गर्दैन। जुन अहिले सबभन्दा बढी समस्या केमा देखिरहेको छ भनेपछि निजामतीमा तपाईँले देखिराख्नु भएको छ नि त।
हो
पछि पो यो महालेखा परीक्षकले बोल्नुभयो, यो के भन्छ सामान्य प्रशासन सचिवले बोल्नुभयो, र इभन अख्तियार प्रमुखले पनि लास्टै बोल्नुभयो होइन। तर मैले 4 वर्ष पहिलादेखि लेखिरहेको छु कि करिब करिब नियरली 80% निजामती जुन प्रशासन डिफङ्क्ट छ भन्ने मैले भनिरहेको छु कि कसैले 70% भन्नुभयो, कसैले 90% भन्नुभयो, म त 80% भनिरहेको छु मैले होइन।
हो,
यो फङ्सनालिटीमा असर पर्छ कि यसले कामै गर्दा किन काम गर्ने भन्नुहोस् त। यदि तपाईँले मलाई जोत्न खोज्दै हुनुहुन्छ, यदि गोरुलाई पनि तपाईँले जबरजस्ती जोत्न खोज्नुहुन्छ, गोरु बसिदिन्छ कि
यसको लङ टर्म असर कहाँसम्म पर्छ यदि यही अनुसारै लागू भयो भने?
उनीहरूले असर गर्छ तपाईँको। यसले के भन्छ, एउटा तपाईँको फङ्सनालिटीमा असर गर्छ यसले, नम्बर 1 होइन। अर्को तपाईँले जिम्मेवारी दिए पनि जिम्मेवारीबाट तपाईँ भाग्नुहुन्छ होइन। र ओभरअल यसको असर तपाईँको समाजमा देखिन्छ कि जुन अहिले हामीहरू हेरौँ न, समाज त एकदम अनुशासनहीन छ, समाज एकदम अराजक छ, त्यसको लागि त हामीले के गर्नै पर्दैन, सोसियल मिडियामा गएर हेरे भइहाल्छ हामीहरूले। यो बढाउन फेरि यसले काम गर्छ यस्ता कुराहरूले, किनकि तपाईँ जसलाई जसको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी तपाईँले फङ्सन गर्न दिनु भएन भने अल्टिमेटली त्यसको असर त स्पिल हुने भनेको सोसाइटीमा हो नि त।
सङ्गठन आफैले पनि यस्तो कुरामा आवाज बुलन्द गर्न सक्दैन वा सङ्गठनको प्रमुखलाई पनि पदकै डर हुन्छ?
फेरि एउटा समस्या छ, हामीले के बुझ्नुपर्छ भनेपछि पुलिसका धेरै कुराहरू नियमावलीमा राखेको छ कि पुलिसका अधिकारका, पुलिसका जिम्मेवारीका धेरै कुराहरू तपाईँको नियमावलीमा राख्नु भनेको त्यो एडहकिजम हो क्या त्यो। किनकि नियमावली भनेको गृह मन्त्रालयले चेन्ज गर्छ, नियमावली भनेको तपाईँको यो क्याबिनेटको हातमा हुन्छ।
ती कुराहरू त्यहाँ राखेपछि के हुन्छ भनेपछि त्यहाँ काम गर्ने या त्यहाँ जिम्मेवारी लिएका मान्छेहरू कमजोर हुन्छन्। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला पुलिसभित्र धेरै विरोध हुन्छ यस्ता कुराहरूको। त्यो विरोधहरू धेरै जस्तो हामीले मिडियाबाट आएको देखिरहेको छौँ नि त, कारण चाहिँ त्यो हो।
त्यही पनि यसको पक्षमा जोरदार आवाज उठाउन त सङ्गठनबाट सकिन्छ नि,
होइन, आफ्नो आफ्नो किसिमले उठाइरहेको हुन्छ। अब त्यो यो निजा त्यसैले मैले भने यो पदहरूको समस्या के छ, धेरै मैले भने करियर डेभलपमेन्ट लगायतका धेरै यस्तो कुराहरू तपाईँको नियमावलीमा राखेको छ कि तपाईँलाई मन परेन अहिले हटाइदिने, मन पर्यो लामो तानिदिने।
तर कतै न कतै पद जाला भन्ने डर पनि हुन्छ।
यो एडहकिजममा चलेपछि के हुन्छ भने तपाईँ मान्छे इन्सिक्योर हुन्छ कि त्यहाँ। अहिले पुलिसमा समस्या पनि त्यो हो, तर पुलिसले के गर्छ भनेपछि आफ्नो किसिमले कन्भिन्स गरेको हामीले देखिरहेछौँ, संसदीय समितिमा होला या लिडरसिपलाई होला या तपाईँको दुनियाँमा होला। तर अर्को त निजामती हेर्नुहोस् त, निजामतीको अस्ति नियमावली के निजामती ऐन चेन्ज गर्ने भन्न साथ सङ्घ सङ्गठन आएनन् भन्नुहोस् त, पुलिसले सङ्घ सङ्गठन छैन, पुलिसले जुलुस गर्न सक्दैन। तपाईँको निजामती ऐन उनीहरूको स्वार्थ भएन भने उनीहरूले सिंहदरबार ठप्प गरिदिन्छन् भन्नुहोस् त।
त्यसैले पनि प्रहरीको लागि स्पेसल व्यवस्था त हुनुपर्ने होइन,
त्यो चाहिँ विचार गर्नुपर्ने हो, त्यो चाहिँ विचार गर्नुपर्ने हो। एउटा अनुसार
किनभने उसले सङ्गठन त खोल्न पाउँदैन हकहितको लागि।
उसले सङ्गठन खोल्न पाउँदैन, खोल्न पनि दिनु हुँदैन। यदि खोल्न दिएपछि त्यसको हामीले टाढा जानै पर्दैन। बिहारमा एकचोटि तपाईँले हेर्नु भएको थिएन, बिहारमा इन्सपेक्टरसम्मले तपाईँको थाना साना सब बन्द गरिदिएको घटना तपाईँले पुरानो उसमा गएर हेरे पनि हुन्छ, 4-5 वर्ष पुरानो कुरा हो, हेरे पनि हुन्छ कि त्यो अवस्था आउँछ कि।
सुनिएको थियो। हो, अलिकता आन्दोलनको अवस्था त हाम्रै देशमा पनि भएको थियो अलि पहिला।
होइन, त्यो चाहिँ म्युटिनी भन्छु म त्यसलाई, आन्दोलन होइन, यो म्युटिनी हो त्यो, होइन।
हजुर,
46 सालपछि पनि भएको थियो र
नेपालगञ्जको घटना हो क्या अरे?
नेपालगञ्ज पुलिसभन्दा बढी एपिएफका ब्यारेकहरू भएका छन् कि, हो ब्यारेकहरू भएका छन्।
हो, अलिकति अटेर गरेको जस्तो त्यस्तो त्यस्तो केही भएको थियो।
र पुलिस पनि जे जति भएको छ नेपालगञ्जको त्यो गणमा भएको थियो।
हो,
र यहाँ पनि 46 सालपछि पनि तपाईँको 2 नम्बर गणमा भएको छ, हस्पिटल छ नि पुलिसको, त्यहाँभित्र झन्डै म्युटिनी भएको तर कन्ट्रोल गरियो र पुलिस क्लबमा पनि भएको छ। त्यो म्युटिनी हो, त्यो चाहिँ विरोध होइन। त्यो चाहिँ तपाईँको आफ्नो हाकिमप्रतिको आक्रोश र जुन थिचोमिचो हुन्छ नि त्यो प्रतिको आक्रोश, त्यो चाहिँ फरक हो। फेरि त्यो चाहिँ म्युटिनी हो, त्यो चाहिँ फरक म्युटिनी हो, त्यो सरकारप्रति होइन, त्यो म्युटिनी हो त्यो एक किसिमको।
त्यो फरक हो। 30 वर्ष सेवावधिको प्रावधान हटाउने कुरा पनि समेटिएको छ अहिले।
होइन, त्यो हटाउनै पर्छ, तपाईँको हटाउनै पर्छ। यो हटाउनु किन पर्छ भनेपछि यो करियर डेभलपमेन्टदेखि लिएर यसले धेरै कुरा असर गरेको छ कि। आइजिपीहरू हेर्नुहोस् त, कति आइजिपीहरू तपाईँले हेऱ्यो भने टेक्निकली तिनीहरू एसएसपी हुन् कि, नाम चाहिँ म लिन चाहन्न। एसएसपी भएको 6 महिना भएको छ, त्योपछि तपाईँको सुपर स्पिडमा आइजी भएको छन् कि, 2-4 महिना डिआइजी भए, कोही एआइजी नै भएनन्, आइजी भए होइन। र हामीहरूको पनि हाम्रो साथी नै उपेन्द्रहरू हुँदाखेरि पनि दुईजना एआइजी भयो होला भन्नुहोस् त। हरेक पदका आफ्नो आफ्नो जिम्मेवारी हुन्छन् कि, हरेक पदको आफ्नो जिम्मेवारी हुन्छ। यो जिम्मेवारी, यो पदहरू किन बनाएको भनेपछि तपाईँले हरेक पदमा अनुभव लिँदै जानुपर्ने हो नि त। कन्ट्रोल सिक्नुपर्छ, कमान्ड सिक्नुपर्ने हुन्छ, जिम्मेवारी सिक्नुपर्ने हुन्छ। यहाँ त कस्तो भइदियो भनेपछि एसएसपीसम्म चाहिँ हुन दिने, त्यो पछि त्यहाँ सुपर फास्ट
कतिपय अवस्थामा त फुली लगाइदिएको एकजना अधिकारीले पछि उसैलाई नै आइजिपी मानेर सलाम गरेको अवस्था पनि थियो होइन?
होइन, त्यो चाहिँ समस्या फरक हो फेरि, त्यो फरक समस्या फरक हो त्यो चाहिँ समस्या होइन।
ओके, बताउनुहोस् त के हो त्यो?
त्यो त कस्तो भनेपछि तपाईँले कुरा गर्नुभएको विश्वराज पोखरेल र उहाँको हो होइन, दुइटै एउटै ब्याचका हुन्। त्यसमा चाहिँ मेरो रिजर्भेसन छ कि त्यस्ता कुराहरूमा। एउटा के हुन्छ भनेपछि एउटा ब्याच फेरि पुलिसको के अनुशासन पनि हुन्छ।
हजुर,
तपाईँ अब भाइ दाई भनको व्यवहार हुन्छ कि पुलिसभित्र, एउटै ब्याचको तपाईँले तलमाथि तान्दाखेरि त्यसले त्यति असर गर्दैन कि एज ए होल। तर यदि तपाईँले तलबाट माथि मान्छे तानिदियो भने त्यसले फेरि अनुशासन, किनकि तपाईँले हिजोसम्म जसले सलाम गरिरहेको छ, भोलिको दिन तपाईँले सलाम गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ कि।
30 वर्षकै कुरा गरौँ न, कति बेला लागू गरिन्छ कति बेला हटाइन्छ, किन यस्तो चाहिँ भइरहेको छ?
यो कस्तो भइदियो भनेपछि यो राखियो नियमावलीमा। हामीहरूको भनाइ पहिलादेखि के हो, यो चाहिँ ऐनमा लिएर आउनु पर्यो। नियमावलीमा किन राख्यो भनेपछि जब जुन ठाउँमा आफ्नो मान्छे उभिन्छ त्यहीबाट लाइन सुरु गर्ने बानी छ नि हाम्रो पोलिटिसियनहरूको, त्यो कारण त्यही हो। आफ्नो मान्छे सिनियर छ भने सिनियरिटीलाई के भन्छ, सिनियरिटीबाट प्रमोसन दिने भन्ने, आफ्नो मान्छे तल छ भनेपछि कम्पिटेन्सी बेस इन प्रमोसन दिने भन्ने। र तपाईँले देख्नुभएको होला कहिले कहिले त्यो नम्बरले तान्न पनि नसक्दाखेरि आफ्नो मान्छे 7 नम्बरमा छ भने 7वटा पद पनि आएको छन् क्या पुलिसमा। यो मैले भन्न खोजेको भने एडहकिजममा चलिरहेको छ कि अहिले पनि। त्यसले गर्दा यो करियर डेभलपमेन्टका इस्युजहरू, तपाईँको पुलिसका करियरका कुराहरू यी चाहिँ नियमावलीमा आउनुपर्छ भने त्यसले गर्दा हो। यो एडहकिजममा तपाईँले राखेपछि के हुन्छ, नेताहरूले त्यो जुन मैले लाइनको कुरा गरेँ नि त्यो प्रिन्सिपल फलो गर्छन् कि फेरि।
मानौ अब यो लागू भयो, यस्तै हिसाबले लागू भयो भने असर प्रभाव के के हुन सक्छ?
हजुर, किन असर पर्छ? एउटा त के भनेपछि 30 वर्षले तपाईँको यसले पुलिसको जुन जिम्मेवारी या पुलिसको जुन करियरको जुन हामीहरू भन्छ नि माथि बिस्तारै जानुपर्ने, त्यसलाई यसले कुनै न कुनै रूपमा व्यवस्थित त गर्छ 30 वर्ष हटायो भने, होइन। अब जस्तै अब पुलिसका जुन कोर हामीले अघि कुरा गर्यौँ जिम्मेवारीको कुराहरू, त्यो कोर जिम्मेवारीको कुरा तपाईँले तानेर लिएर गएपछि के हुन्छ भनेपछि त्यहाँ चाहिँ फेरि सहज चाहिँ हुँदैन।
हजुर,
फेरि त्यसको असर एउटा पुलिसको फङ्सनालिटीमा पर्छ र त्यसको अर्को असर चाहिँ तपाईँले बिस्तारै कहाँ देख्नुहुन्छ भने समाजमा देख्नुहुन्छ कि फेरि
र यो कुराको चाहिँ जसले मसौदा तयार गर्दैछ उसलाई पनि त राम्रै गरी हुनुपर्ने हो नि।
होइन, थाहा हुँदैन। यो एकचोटि के भएको थियो भने तपाईँलाई एउटा घटना भन्छु कि एउटा वर्कसप भएको थियो यो ऐन नियम सम्बन्धी, त्यसमा संसदीय समितिका पनि थिए, उसमा मलाई पनि बोलाएको थियो कि त्यो सबले आफ्नो आफ्नो कुरा राखे। मैले के भने हामीलाई ल्याएर यो किन कुरा सुनाएको, जसले ऐन लेख्छ नि, जसले ऐन लेख्छ उसलाई ल्याएर सिकाउनु पर्ने कुराहरू हो भने कि त्यहाँ
त्यो लेख्ने मान्छे चाहिँ त्यति बेला त्यहाँ हुँदैन।
उनीहरूले त यो लेख्ने भनेको तपाईँको त्यहाँका चेसेसहरू या तल्लो तहका उनीहरूले लेख्ने हो कि जसले लेख्छ उनीहरूलाई। जस्तै पुलिसको ऐन तपाईँले बनाउनु पऱ्यो, पुलिसको कोर भ्याल्यु त तपाईँले थाहा हुनु पऱ्यो नि त, भ्याल्यु कोर भ्याल्यु के हो। अब जस्तै मिडियाको तपाईँले ऐन बनाउँदै हुनुहुन्छ भनेपछि मलाई मिडियाको ऐन बनाउनु दिएर हुन्छ भन्नुहोस् त, मलाई मिडिया कोर भ्याल्यु नै थाहा छैन मलाई। अब तपाईँले पुलिसको ऐन बनाउनु दिएर हुन्छ भन्नुहोस् त, तपाईँले कोर भ्याल्यु नै थाहा छैन कि। समस्या त्यहीँबाट सुरु हुन्छ। उसलाई कोर भ्याल्यु थाहा हुँदैन जसले ऐन लेखिरहेछ, र त्यहाँ के हुन्छ भनेपछि उसले जहाँ जहाँ सोध्दै जान्छ ती पनि त्यसको बारेमा जानकार व्यक्तिहरू भएको हुनाले आफ्नो आफ्नो स्वार्थहरू त्यो पछि छिर्दै जान्छ। उसले पनि सोध्यो भने त मन्त्रीलाई सोध्ला, मन्त्रीका त्यहाँ राजनीतिक स्वार्थ हुन्छ, उसलाई के थाहा पुलिस भनेको के हो। त्यो पछि त्यहाँ सचिवहरू होलान्, सचिव पनि या सहसचिव पनि कस्तो होलान् भनेपछि गृहमा बसेर या सिडिओ चलाएर आएको होलान्, होइन यहाँ चाहिँ सिडिओले यो गरिदिनु पऱ्यो भने थप्दैलान्। त्यो पछि थपिँदै गएर यो के मैले जुन अघि ऊँटको कुरा गरेँ नि, ऊँट हुने कारण चाहिँ त्यो हो कि
समग्रमा असर पर्ने त सुशासनमै हो होइन, त्योप्रति सबैजना सचेत हुनु नै पर्ने हो। र यो कतिको फ्रिक्वेन्टली चेन्ज हुन्छ? 69 वर्ष भएको छ, कतिको छिटो छिटो चेन्ज हुनुपर्ने कुरा हो यो? अहिले पनि 69 वर्ष भयो भनेर चेन्ज हुने कुरा हो अथवा यही स्वार्थ अनुसारै चेन्ज हुन लागेको होला?
होइन, स्वार्थ अनुसार हो जस्तो लाग्छ मलाई। किनकि अब इन्डियाको पनि हामीहरू हेरौँ न पुलिस एक्ट, इन्डियाको पुलिस एक्ट चाहिँ यो ब्रिटिसको टाइमको हो, 1860 कहिलेको हो कि चलिरहेको छ अहिले पनि।
अहिलेसम्म छ भने त 69 वर्ष ठुलो कुरो होइन।
होइन, यो के यो तपाईँको नियतमा भर पर्छ कि। जस्तै हामीहरू संविधानको विरोध गर्छौँ, क्यानाडामा दुईवटा संविधान छ कि, दुईवटा संविधान, देश चलिरहेको छ नि त, एकदम धनी देश छ, विकसित देश छ होइन। त्यसले गर्दा के हो भनेपछि हाम्रो स्वार्थ र जुन हामीहरूको जुन नियत छ नि, बिगार्ने नियतले हो यो। र एउटा चिज हामीहरू के बुझ्दैनौँ भनेपछि पुलिस फङ्सनल हो र पुलिसको जिम्मेवारी भनेको तपाईँको आन्तरिक सुरक्षा जिम्मेवारी पुलिसको छ कि। किनकि आन्तरिक सुरक्षा भन्न साथ के हुन्छ भनेपछि अपराध अनुसन्धान लगायतका कुरा त भइहाल्यो, त्यो समाजसँग जोडिन्छ कि पुलिस, आर्मी जोडिन समाजसँग, एपिएफ जोडिन समाजसँग, त पुलिस त के हो डे टु डेमा तपाईँको समाजसँग जोडिएको छ कि। त्यसले गर्दा लङ टर्म इफेक्ट कहाँ देखिन्छ भने समाजमा देखिन्छ
सङ्गठनका जिम्मेवार पदाधिकारीहरू पनि त्यस्तै रहँदै आए, किनभने इन्सपेक्टर र एसपीको सरुवा गर्ने अधिकार त डिआइजी र आइजीलाई नै हुन्छ होला, तर त्यो पनि काम गरेको देखिँदैन नि, त्यसमा पनि डराएकै देखिन्छ, प्राय नगरेकै देखिन्छ।
हो त।
सरुवा बढुवामै राजनीतिक हस्तक्षेप रहँदै आयो, त्यसपछि कसले टेर्ने आइजिपीलाई?
म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो झन् बुझ्न सजिलो हुन्छ, नामै तोकेर भन्छु म। यो के छ भनेपछि प्रहरी नियमावलीले जिल्लाको एसपीसम्मको सरुवाको अधिकार आइजिपीलाई दिएको छ कि। त्यो किन दिएको भनेपछि कमसेकम फिल्ड आइजिपीको ग्रिपमा रहोस् भनेर हो कि, ग्रिपमा रहोस् भनेर हो।
हो,
हेमबहादुर गुरुङ आइजिपी हुनुहुन्थ्यो, उहाँले इन्सपेक्टर सरुवा गृहको स्वीकृति बिना निकालिदिनु भयो। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, तुरन्त त्यो सरुवा खारिज गर्नुभयो उहाँले र पुलिसको बजेट रोकिदिनु भयो। गर्नुहुन्छ के भन्नुहोस् त, पुलिसको बजेट रोकिदिनु भयो, रासन तलब र फ्युल बाहेक बजेट रोकिदिनु भयो भन्नुहोस् त। यो त नाकाबन्दी लगाइदिन्छ कि पुलिसलाई, यहाँ त नाकाबन्दी लगाएको घटना आफ्नै देशको सरकारले, आफ्नै गृहमन्त्रीले भन्नुहोस् त।
आफ्नै देशको सरकारले, आफ्नै गृहमन्त्रीले,
हो आइजी तपाईँले हेर्नु, त्यो सोधै हुन्छ हेमबहादुर गुरुङलाई, एउटा इन्सपेक्टर सरुवा, हामीहरू पुलिस हेडक्वार्टरमा थियो त्यो बेला, एउटा म नार्कोटिक्समा थिएँ, इन्सपेक्टर सरुवा निकाल्दाखेरि जब कि आइजिपीको अधिकार भने त एसपीसम्मको छ नि त,
अनि नेताहरू नै भन्छन् प्रहरीले काम गरेन भनेर।
हो त, समस्या त्यही छ।
यो प्रमोसनमै पैसाको खेल हुन्छ भन्छ नि,
त्यो मलाई थाहा छैन, त्यो हल्ला चाहिँ बहुतै हुन्छ। यो हल्ला कहाँबाट पनि बढी सुरु होला, त्यो पिसिसीको मिटिङमा हामी पनि थियौँ, गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो होइन, फेरि रमेश खरेल साहबले त्यो बेला प्रमोसनको टाइम पनि थियो कसको कसको, ए त्यो बेला तपाईँ विचार गर्नुहोस् है गृहमन्त्रीज्यू, सबै ब्रिफकेस बोकेर आएको छ, ब्रिफकेस बोकेर दौडिरहेको छन् भनेर उहाँले भन्नुभएको थियो कि, मलाई याद छ स्टिल हामीहरू पनि त्यही थियो भित्रभित्र मिटिङमा।
त्यस्तै सुनिएको थियो, पदै बिक्री हुन्छ भन्ने सम्म आउँछ।
त्यो हल्ला छन्, मलाई लाग्दैन त्यो कुराहरू होइन। अब कुनै ठाउँमा जानको लागि तपाईँले कुनै कसैसँग बार्गेनिङ गर्नुहुन्छ होला, त्यो छुट्टो कुरा भयो। यहाँ त फेरि तस्करीका कुराहरू छन्, तस्करी पनि छ नि त, यो लुकाएर पनि लुक्दैन।
कुनै एकजना दुईजनाले गरे होला नि, एउटा कुरा भयो। मलाई लाग्दैन यो तपाईँको ब्रिफ केसमा पैसा बुझाएरै तपाईँको जुन पद किन्छ नि, त्यसमा म चाहिँ विश्वास गर्दैन फेरि।
अथवा आफ्नै सङ्गठन हो यतिसम्म चाहिँ नभनिहालौँ भन्ने हो कि यहाँलाई?
होइन, मैले भने नि यो तस्करीको कुराहरू गरेँ नि त, तस्करी अहिले तराईतिर भइरहेको छैन भन्नुहोस् त, क्रस बोर्डर तस्करीहरू भइरहेछ, त्यसबाट पुलिस पनि बेनिफिटेड छ, त्यसबाट स्थानीय प्रशासन पनि बेनिफिट छ, त्यसबाट एपिएफ पनि बेनिफिटेड छ, छ नि त बेनिफिटेड। त्यो कुरा त मिडियामा आइरहेको छ नि त फ्रिक्वेन्टली। त्यहाँ या फेरि के हुन्छ, कुनै पनि पुलिसको त एक हिसाबले हामीले हेर्यौँ भने पुलिसको त सबै जिल्ला बराबर हो नि त। तर हाम्रो यहाँ के भइदियो भनेपछि बिचमा वीरगन्ज जाने लाइनै तरको रूपमा गरियो, भन्सारले पनि उयो गर्यो, के भन्छ तर के भन्छ नि त्यो एउटा यो राम्रो पोस्टिङको रूपमा।
हो।
अब काठमाडौँको लाइन पनि त लाइन भनेको त लाइन डिएसपी बस्ने सबै जिम्मेवारी एउटै हो नि त। किन दरबारमार्ग बढी फोकस गर्ने या तपाईँको लाइन चढे किन जाने, होइन? यो के भइदियो भनेपछि त्यहाँ केही न केही छ कि, त्यसले गर्दा कस्तो भइदियो भनेपछि मलाई याद छ जब हामीहरू पुलिसमा हुँदाखेरि द्वन्द्वको टाइम थियो नि त, जो द्वन्द्वमा जान्छ उसले चाहिँ राम्रो पोस्टिङ दिन्छु भनिन्थ्यो कि।
हो।
राम्रो पोस्टिङको मतलब के हो भन्नुहोस् त, लिडरसिपले भनेको के हो भन्नुहोस् त, राम्रो पोस्टिङ कहाँ भनेपछि दरबारमार्ग, किन त्यो एरियामा क्यासिनो छन्, होइन? त्यही त हो म्यासेज, त्यही त हो त्यसको। त्यहाँबाट तपाईँले केही न केही बेनिफिसियरी तपाईँ हुनुहुन्छ त्यसको।
यो राजनीतिक हस्तक्षेपलाई सङ्गठनको गेट बाहिरै राख्नको लागि नि सेनाको जस्तो करियर प्लान प्रहरीमा गर्न सकिन्न?
होइन, प्रहरी सेना र प्रहरी फरक हो त। एउटा चिज हामीले बुझ्नुपर्ने हुन्छ कि यो प्रहरी सेनामा के छ भनेपछि सेनाको कोर फङ्सन पनि फरक छ।
त्यस्तै कुनै मोडलहरू अपनाउन सकिँदैन सो that?
होइन, अहिले अपनाउनु खोजिरहेको छ, यसले पनि समस्या ल्याउला जस्तो लागिरहेको छ मलाई। स्टाफ कलेजको ल्याइरहेको छ नि त। अस्ति मलाई पनि डिस्कसन बोलाएको थियो, हामी पनि गएको थियो डिस्कसनमा, र यो अप्लाई गर्ने पनि कुराहरू आइसकेको छ।
हजुर।
जस्तै आर्मीले गरेको छ नि तपाईँको एक तहपछि स्टाफ कलेजको कुरा गर्यो नि त। अब तर के भइदियो भनेपछि जो पढेर जान्छन् त्यो मात्र कम्पिटेन्ट हुँदैन कि, पढाइ र तपाईँको जुन यो तपाईँको प्रोफेसनल कम्पिटेन्सी फरक कुरा हो कि। किनकि अब पुलिस भनेको त तपाईँले इन्टेलिजेन्सको कुराहरू हुन्छ, यो इन्भेस्टिगेसन कुराहरू हुन्छ, त्यो कम्पिटेन्सी तपाईँको फरक कुरा हो कि। त्यसले गर्दा आर्मीमा तपाईँले हेर्नु भएको छ नि त, यो एकतिर के गरिदियो यिनीहरूले भनेपछि स्टाफ कलेज गरे र प्यारलली गौरव शमशेर चिफ साहबको पालामा हो कि कसको पालामा मलाई लाग्छ, प्यारलली यिनीहरूले नन स्टाफ कलेज नगरेकोलाई पनि फास्ट ट्र्याक भनेर खोले नि एउटा। त्यो किन भनेपछि कम्पिटेन्ट मान्छे तपाईँको तल रोकिने डर पनि हुन्छ कि। जस्तै अहिले पुलिसको पनि तपाईँको अब निजामतीमा समस्या के छ भनेपछि यो सहसचिव उसको लोकसेवा कुरा आएपछि सबै पढेर कोठामा लुकेर बसेर पढ्न थाल्छ नि, एकैचोटि सहसचिव भएको थाहा हुन्छ, एकैचोटि उपसचिव भएको थाहा हुन्छ। तर तपाईँ आफ्नो काम चाहिँ कति कम्पिटेन्ट हुन्छ तपाईँ त्यो चाहिँ फेरि तपाईँको त्योसँग नाप्न सकिन्न कि। अहिले पुलिसले गर्न त गरेको छ, किनकि बिस्तारै यो जुन एसएसपी माथि उसले ब्यारियरहरू थप्न खोजिरहेको छ कि, र त्यसमा पनि हल्का विचार गर्नुपर्छ। आर्मीले पनि जुन मैले भने नि प्यारलली एउटा खोल्नु पऱ्यो नि त, नन स्टाफ कलेजहरूलाई पनि खोल्नु पऱ्यो नि। भोलि दिन यहाँ कम्पिटेन्सीमा यसले पनि समस्या नआइदियोस्, त्यो पनि विचार गर्नुपर्छ फेरि हामीहरूले।
यस्तो कुनै व्यवस्था बन्न सक्दैन राजनीतिक हस्तक्षेप चाहिँ ठ्याम्मै नहोस्?
यसको लागि के होइन, तपाईँको ऐनमा भएका जुन व्यवस्थाहरू छन् नि त्यसलाई गृहबाट नकाट्ने गरिदियो भइहाल्यो नि त। जुन गृहमा गृहमन्त्री या तपाईँको उनीहरूलाई जुन भिटो लाउने अधिकार छ त्यसमा मात्रै नियन्त्रण गरिदिएपछि हुन्छ। कुनै कुरामा भिटो लाउने, तर करियर डेभलपमेन्टको कुराहरू, किनकि हेडक्वार्टरमा बसेको आइजिपीले पो चिन्छ आफ्नो स्टाफहरूलाई। र तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, बिचमा यो तराईमा द्वन्द्व हुँदाखेरि तराईमा आउटफिटहरू एकदम जन्मेको थियो, याद छ तपाईँलाई होइन?
हो।
यो वीरगन्जदेखि लिएर भैरवा, वीरगन्ज जम्मै आउटफिटहरू उताबाट आउने, मान्छेलाई धम्काउने, पैसा उसुल उठाउने, मान्छे मारिदिने एकदम चलेको थियो। तर रविन्द्र प्रताप शाह आइजिपी भएपछि त्यो हेऱ्यो हुन्छ तपाईँको एउटा, किन हामीहरू पनि त्यो बेला म ह्युमन रिसोर्समा थिएँ कि हामीहरू इन्भल्भ थियो त्यसमा। त्यसमा मान्छे छानिएर वीरगन्जलाई चाहिने मान्छे फरक हुन्छ कि, भैरवालाई चाहिने मान्छे फरक हुन्छ, सिरालाई चाहिने मान्छे फरक हुन्छ।
हो,
त्यहाँको अपराधको नेचर र त्यहाँको लागि जनतालाई चाहिने किसिमले मान्छेहरू छानेर पठाएको एक सर्टमा तपाईँको जम्मै नियन्त्रण भएको छ कि। किन भयो भनेपछि त्यो सरुवा तपाईँको हेडक्वार्टरले जे सरुवा चाहेको थियो त्यही सरुवा भयो कि सही ठाउँमा।
सही मान्छे सही ठाउँ।
यति गर्दाखेरि हुँदो रहेछ नि त। तर हाम्रो के छ भनेपछि बुई चढेर जाने बानी भएको छ अहिले हाम्रो प्रहरी साथीहरूलाई पनि। अब बुई चढ्ने मान्छे यदि तपाईँले पाइराख्नु भएको छ भने चाहिँ बुई चढाउन तपाईँ त्यहाँ बुई चढाउने मान्छे पनि छँदैछन्।
राजनीतिक हस्तक्षेपकै कारण प्रहरीभित्र भाइचारा पनि घट्दै गएको हो।
त्यो चाहिँ हो।
त्यो मलाई याद छ, हामीहरू पञ्चायत, फेरि पञ्चायतलाई फेरि मैले उ गरेको होइन, हामी त पञ्चायतमा जाने
हजुर, जस्तो प्रमोसनको लागि शक्ति केन्द्रहरू धाउने चलन त छँदैछ होइन, आफ्नै साथी हुन्छ उसलाई नभनिकन एकजना गइरहेको हुन्छ होइन।
एकदम बढी हो,
यो हिसाबले भाइचारा चाहिँ घट्दै गएको हो।
एकदम घटेको छ। एकजना दौडेपछि हल्ला भएपछि सब दौड्न थालिहाल्छन् क्या त्यहाँ। किन मलाई पञ्चायतकालको मैले कुरा गर्न खोजेको किन भनेपछि पञ्चायतकालमा एकदम भाइचारा थियो कि, जस्तै तपाईँ कुनै थानामा हुनुहुन्छ या जिल्लामा हुनुहुन्छ, मलाई के पऱ्यो मैले तपाईँलाई रिक्वेस्ट गरेँ भने अन्डरस्ट्यान्डिङ एकदमै हुन्थ्यो कि, हामीले अविश्वास गर्थेनौँ, एउटा कुरा त्यो। र हेडक्वार्टर भनेको त्यहाँको सरुवा वरुवा बडुवामा आइजिपी हालिमाली हुन्थ्यो आइजिपीको, होइन। र हामीहरूले आइजिपी पनि चिन्थेनौँ, गृहमन्त्रीको त कुरै छोडिदिनुहोस्, किनकि त्यो बेलाको शाखा प्रमुखहरू महाशाखा प्रमुखहरू उनी ठुला हुन्थ्यो कि हामीहरूको लागि, र आइजिपीलाई का उनीहरू टुल हुन्थे, त्यो भोलिको दिन अगाडि बढाउनुको लागि उनीहरू टुलको रूपमा युज हुन्थ्यो। अब त्यहाँ
आइजिपी तस्विरमा देखा पर्थ्यो होला सङ्गठनमा।
आइजिपी हो, आइजिपी भनेको त हामी आइजिपी भनेको त ठुलो मान्छे हुन्थ्यो, आइजिपीका ठोकिनु पर्ने अवस्था आउँथेन, एक्सट्रिममा हुन्थ्यो कि त्यो त। अहिले त के भइदियो भनेपछि आइजिपी त कुरै छोडिदिनुहोस्, गृहमन्त्रीलाई पनि टेर्दैन अहिले त। एकैचोटि बालोटार पुग्ने, एकैचोटि बुढानीलकण्ठ पुग्ने, एकैचोटि उता बालकोट पुग्ने,
यो अनुशासन त प्रहरीभित्रै कायम हुनुपर्ने हो नि होइन, यसबाट चाहिँ प्रहरी चुकेकै हो। त्यसो भए
होइन। प्रायः चुकेको होइन, किनकि तपाईँले व्यवस्था यस्तो बनाइदिनु भयो कि, किनकि अब हो मका हो, किनकि अब आइजिपीले प्रमोसन दिन सक्दैन भने एउटा भाष्य पनि डेभलप भयो, होइन।
सबै मौका हो, मेरो चाकडी गर, मेरो चाप्लुसी गर।
किनकि अब हरेक कुरा राजनीतिक तहबाट निर्णय हुन्छ, राजनीतिक प्रधानमन्त्रीलाई खुसी भयो भने हुन्छ, त्यो देखे पनि त्यो भएपछि के भयो भने चाहिँ एकजना दौडेपछि सबै दौड्न थाले। र तपाईँले हेर्नुभएको होला, यो जब प्रमोसनको टाइमहरू आउँछ नि, तपाईँ हेडक्वार्टरतिर जानु त हेडक्वार्टर खाली हुन्छ कि सब दौडिरहेको हुन्छ कि। यो अहिले मात्रै होइन, पुरा पहिलादेखि नै चलाउनु
त्यही त प्रहरी भनौँ न महानिरीक्षकमा कन्फर्म हुने एकजना जस्तो देखिरहेको हुन्छ, चर्चा उसैको चलिरहेको हुन्छ, तर फ्याट्ट अर्को भइदिइरहेको हुन्छ यही दौडमा लागेर
हो, होइन दौड हो। सो यो लिडरसिपको चाहिँ फेरि अलग अर्कै हो, होइन। किनकि अब त्यो सिनियरिटीको कुराहरू गर्छ त्यसमा
हो। यति बेला चाहिँ डिआइजी साहब पैसाको खेल हुन्छ कि हुँदैन?
होइन हल्ला सुनिन्छ, मलाई थाहा छैन, फेरि आफूलाई थाहा नभएकोले म भन्न सक्दैन। अब त्यसैले मैले भने अब कोहीले तपाईँको कुनै कुराबाट बेनिफिट हुने किसिमले पछि कुनै सेवा कुनै हुन्छ नि कमिटमेन्टहरू गर्छन् भने छुट्टै कुरा भयो, किनकि पुलिसभित्र फेरि ठेकापट्टाहरू पनि हुन्छ नि, र ठेकापट्टामा पनि तपाईँको व्यक्तिगत कुराहरू पनि आएका छन्, त्यसबाट कुनै बेनिफिटेड हुन्छन् या कुनै आफ्नो स्वार्थको मान्छेलाई कतै नाकामा लिएर गएर जुन स्मग्लिङको कुराहरू, स्मग्लिङमा त फेरि पुलिसले मात्रै चाहनु नि त, त्यहाँको पोलिटिसियन पनि इन्भल्भ हुन्छ, सबै इन्भल्भ हुन्छ नि त्यसमा।
हो,
त्यसले गर्दा आफ्नो स्वार्थको मान्छे लिएर जानुको लागि पनि त्यसबाट कुनै बेनिफिटेड भएको पनि एउटा कुरा भयो। तर मलाई लाग्दैन जुन किसिमको हल्ला छ नि, यो सचिव हुँदाखेरि पैसा बुझाएर सचिव हुने, यो भाषा इस्टाब्लिस पनि भइदिएको छ कि अब त कोही विश्वास गर्नेवाला छैन। तपाईँ भोलिको दिन आफ्नो कम्पिटेन्सीबाट आइजिपी हुनु, कसैले विश्वास गर्दैन तपाईँ फेयरली हुनुभएको थियो भनेर। तपाईँ सचिव हुनुहोस् त, तपाईँले कसैले विश्वासै गर्दैन तपाईँले पैसा के भन्छ फेयरली सचिव हुनुभएको थियो, त्यस्तो अवस्था आइसकेको छ।
प्रमोसनको बेलामा हेडक्वार्टर चाहिँ खाली हुन्छ, सबै शक्ति केन्द्र दौडिरहेको हुन्छ।
खालि हुन्छ, दौडिरहेको हुन्छ नि त, दौडिरहेको हुन्छ त्यो
त्यति बेला काम चाहिँ कसले गर्छ त?
होइन। त्यो अन एन्ड अफको कुरा मैले गरेँ कि जस्तै अहिले तपाईँ गयो भने यदि सरुवाहरूको छैन भने तपाईँ सबै अफिसरहरू सबैहरू आफ्नो ठाउँमा फेला पर्छन् कि। अब यो समस्या के भने तपाईँ दौडेपछि म त छुट्ने भएँ नि त,
त्यही त, काम छोडेर जब दौडिँदाखेरि, नअराइएको काममा दौडिँदाखेरि यसमा पनि त केही न केही कारवाही त हुनुपर्छ होला नि।
होइन। सबै दौडेपछि कसलाई कारवाही गर्ने तपाईँले भन्नुहोस् त, कसले गर्ने हो?
कसले कसलाई गर्ने भन्ने कुरा हो।
किन मलाई याद छ कि अब नाम चाहिँ लिन म चाहन्न म, यो हाम्रो फेरि ब्रिफिङहरू भइरहेको छ नि हेडक्वार्टरमा, त्यो बेला हामीहरू डिएसपी थियो कि के थियो कि आइसा हुनुहुन्थ्यो होइन, उहाँ रिटायर। अब के हुन्छ भने तपाईँको फेरि नेपाल भनेको तपाईँको हामीहरू शक्तिलाई पुज्ने हाम्रो धर्मले हामीलाई त्यस्तै बनाएको छ कि। अब आइजिपीका पहिला दौडेको दौडेको गर्ने, अब रिटायरमेन्ट हुन थाल्यो, अब अर्को आइजिपी हुन थालेपछि मान्छेको दौड यता जान्छ नि त। उहाँको मनमा बडा गडेको रहेछ कि, उहाँले ब्रिफिङ गर्नुभयो, हामीलाई तर्साउनलाई ब्रिफिङ गर्नुभयो होइन। मलाई याद छ यो निभ्न लागेको आगो भनेको दावाग्नि हो है, यो यसले चाहिँ भस्म पार्छ भन्ने उहाँले तर्साउन खोज्नुभयो होइन। र तिमीहरू नेताका जान्छौ खबरदार भन्नुभयो होइन। बाहिर अब हाम्रो साथीले के भन्छ भनेपछि अब आफै के भन्छ दौडेर हुनुभएको हामीलाई सिकाउने भनेर। अब यो के छ तपाईँको, यो एउटा उनी भइदियो बनाइयो कि सिस्टम। यसले गर्दा के भइदियो भनेपछि एकअर्काप्रति विश्वास पनि भएन, एकअर्काप्रति तपाईँले जुन किसिमले हेर्नुपर्ने दृष्टिकोणमा पनि परिवर्तन हो, चकि भाइचारा पनि सकेको छ, दृष्टिकोण पनि हुन्छ क्या।
भाइचारा त उहिल्यै सकिसक्यो।
तपाईँ दौडेर मारामार गरेर आउनु भएको छ भनेपछि तपाईँको रिस्पेक्ट पनि घट्छ नि त। तपाईँ कम्पिटेन्ट मान्छे माथि जाओस् त, त्यसको रिस्पेक्ट फरक हुन्छ। यसरी बैशाखी टेक लगाएर पुगेको मान्छेको रिस्पेक्ट फेरि पुलिसभित्र फरक हुन्छ, फेरि त्यो पनि छ फेरि पुलिसमा।
त्यो पनि फरक छ फेरि।
तर यति हुँदा हुँदै पनि मन, वचन र कर्मले काम गर्ने प्रहरीहरू पनि छन् होइन?
मैले काम त गरिरहेको छन्। यो एक चिज हामी के पुलिसले काम गरेन उ गरेन भन्छौँ कि पुलिसले धेरै काम गरेको छ
बिगारेको चाहिँ राजनीतिले हो, तर पनि आफ्नो करियरमा फोकस भएर काम गर्ने प्रहरीहरू त छन् नि।
हो। कुनै एक चिज हामीहरू हेरौँ, किनकि हामीहरू तपाईँको आजभन्दा केही वर्ष पहिला कुरा गऱ्यौँ भने पनि पुलिसको इन्भेस्टिगेसन भनेको तपाईँको सक्सेस भनेको 40-42% थियो कि। म दुई तिनवटा डाटामा कुरा गर्छु, त्यो पछि बुझ्न सजिलो हुन्छ होइन।
हजुर हजुर,
र अहिले हामीहरू हेरौँ सक्सेस रेट भनेको तपाईँको करिब 72, यो 72भन्दा माथि छ कि। काम गरिरहेको छ नि त, एउटा कुरा त्यो।
काम गरिरहेछ।
र तपाईँ पुलिसको बजेटको तपाईँलाई थाहा छ, धेरैलाई थाहा छैन कुरा यो। पुलिसको बजेट जुन आउँछ नि 92.5% तपाईँको तलब रासनमा आउँछ कि, 7.5 अपरेसनल भन्छ, तर त्यो अपरेसनल होइन।
ओके,
त्यो 7.5%मा घर पनि बनाइरहेको छ, तेल पनि हाल्छ, गाडी पनि किन्छ होइन। भन्नुहोस् त जुन पुलिसको कोर फङ्सन छ नि अपराध नियन्त्रण, अपराध अनुसन्धान, कति खर्च भइरह होला भन्नुहोस् त। यसबाट पनि हामीले के हेर्नुपर्छ भनेपछि पुलिसको कम्पिटेन्ट मान्छेहरू छन्, हामीले हेरेका छैनौँ भन्नुहोस् त। विदेशमा दसौँ वर्ष लुकेका मान्छेहरू समातिरहेछन्।
हो,
अस्ति भर्खर पनि मैले हेरेको छु, के भन्छ मर्डर गरेको 10-12 वर्षपछि पनि मान्छे समातिरहेको छ, बुढो भएका मान्छेहरू पनि समातिरहेको छ। काम गरिरहेछन् पुलिसले, किनकि जुन कोर जिम्मेवारी हो, कोर जिम्मेवारी अपनाइ पनि रहेछन् कि। तर मैले भने एज ए होल सिस्टम भइदिएपछि त जुन 72% कमसेकम 82मा त पुग्छ नि त।
त्यस्तो काम गर्ने प्रहरी अधिकारीहरूलाई जब यो शक्ति केन्द्रहरूमा धाउनु पर्ने अवस्था आउँछ,
ह्युमिलेसन हुन्छ, एकदमै ह्युमिलेसन हुन्छ। मलाई एकजना आइजिपीले भनेको मलाई याद छ, नाम चाहिँ लिन्न म, कस्तो कस्तो ढोकामा गएँ ती मान्छे अहिले आओस् मलाई भेट्न, ढोकाबाट लात हालेर त्यसलाई म फाल्छु माथिबाट तल भन्थेँ भने मलाई याद छ कि आइजिपीले भनेको मलाई यो
तर यति हुँदाहुँदै पनि फेरि अर्को कुरा पनि छ, मुद्दाको अनुसन्धानलाई नै प्रभाव पार्ने गरी प्रहरी सरुवाहरू हुने गर्छ होइन?
होइन हुन्छ। त्यो एउटा जुन मैले कुरा यो भोलि जुन अपराध अनुसन्धान पनि तपाईँको पुलिसभन्दा बाहिर लिएर गयो भने त्यो समस्याहरू बढ्छ कि
यसमा फेरि चौतर्फी आलोचना पनि हुन्छ।
हुन्छ पनि
सरुवा गर्ने त निर्लज्ज हुन्छ नै, तर सङ्गठन पनि चुप भइदिन्छ यसमा।
हो, चुप भइदिन्छ। र तपाईँ राजनीतिक स्वार्थले काहीँ न काहीँ काम पनि गरेको छ। र कहिलेकाहीँ तपाईँले कति घटनाहरूमा हेर्नुभएको होला, सरकार र विभागभन्दा बाहिर गएर पनि मुद्दाहरू दर्ता भएका छन् कि। त्यसमा तपाईँले हेऱ्यो भने त्यो गोर्खाको के फुजेलको हुनुहुन्थ्यो नि अधिकारीहरूको, त्यसमा सरकारले मुद्दा दर्ता नगरोस् भनेको थियो कि, तर चितवनका एसपीले दर्ता गरिदियो भन्नुहोस् त। त्यो लेभलमा पनि गएर काम गरेका छन् पुलिसहरूले होइन।
गरेका छन्
अर्कोतिर तपाईँको आलमको घटना हेर्नुहोस् त, भट्टीमा जिउँदो मान्छेलाई हालेर पोलेको छ, मुद्दा के भन्छ अगाडि बढ्दैन भन्नुहोस् त। 10-12 वर्षपछि मुद्दा अगाडि बढ्यो नि।
होइन? भुटानी शरणार्थीकै केसमा पनि भन्न सकिन्छ।
अब त्यो पनि इक्जाम्पल दिँदै थिएँ म, किनकि त्यो बेलाको हामीले त्यो बेला इन्भेस्टिगेसन भइरहेछ र इन्भेस्टिगेसन जब अर्को चरणमा प्रवेश गर्न साथ के भयो भनेपछि रातारात मान्छेहरू हटाइयो। किनकि मैले पछि हुन त नारायण काजी उहाँको मैले इन्टरभ्यू पनि हेरेँ होइन,
तर सङ्गठनले चाहिँ फेरि यसमा पनि अडान लिन सकेन,
सक्दैन यो सङ्गठनले तपाईँको अडान लिन त्यति सहज हुँदैन, या तपाईँले जागिर छोड्नु पऱ्यो होइन, या जुलुसै गर्नु तर्साउने गरी जानुपर्छ, सक्दैन तपाईँको, सक्दैन कि। जुन जुन किसिमका ऐन नियमहरू बनाएका छन्, जुन किसिमको नीतिहरू बनाएका छन्, जुन किसिमको तपाईँको पावर, जुन अधिकारका जुन ऊहरू छन् नि, त्यसले गर्दा पुलिस समस्या त्यही छ, समस्या भनेको त्यही हो।
समस्या त्यहीँ छ। तर आफ्नो अनुकूल अथवा प्रतिकूल सदुपयोग दुरुपयोग जे गरेको भए पनि राज्यले त प्रहरीलाई हेपेकै छ होइन, रासनकै कुरा गर्ने हो भने।
अब तपाईँले कल्पना गर्न सक्नुहुन्छ, किनकि प्रहरी, एउटा प्रहरीको राम्रो चलन के छ भनेपछि प्रहरीले भित्र अध्ययनहरू गरिरहेको हुन्छ र फेरि अध्ययन गर्छ, लुकाउँदैन क्या आफ्नो कमी कमजोरी। र त्यसले गर्दा एउटा राम्रो के हुन्छ, जस्तो निजामतीहरू मैले हेरेको छु, अध्ययन गर्दाखेरि कति कुरा लुकाउने चलन छ, मलाई घटनाहरू थाहा छ मलाई कतिवटा, किन हामीहरू पनि इन्भल्भ भएको लुकाउन खोज्छन् कि। तर पुलिसको एउटा अध्ययन भएको छ यो ठाकुर गेवाली आइजिपी हुँदाखेरि होइन, अध्ययन भएको छ। त्यो अध्ययनले पनि देखाएको छ कि तपाईँको यो ड्युटीको आवरको कुरा गर्ने भनेपछि 40% पुलिसहरू तपाईँको यो करिब 12 घन्टाभन्दा बढी ड्युटीमा छन् कि, त्यो पनि काम गरिरहेछन्। र तपाईँलाई अचम्मै लाग्ला यो के पनि छैन, नो पारिश्रमिक।
अतिरिक्त पारिश्रमिक सहित अथवा
र हाम्रो पुलिसको ऐनले त के छ, तपाईँ 24 घन्टा ड्युटी हो कि तपाईँको 24 घन्टा ड्युटी हो।
प्रहरी त 24 घन्टे ड्युटी हो।
र त्यसको तपाईँले स्वरूप हेर्नुहोस् भने कहीँ जानु पर्दैन। अब यहाँ नजिकै बानेश्वर भनौँ न, हामीहरू बानेश्वर नजिकै छ भने बानेश्वरमा जानुहोस्, सिंहदरबार जानुहोस् त, त्यहाँको इन्चार्ज 24 our ड्युटीमा हुन्छ भन्नुहोस् त। मान्छे होइन त्यो भन्नुहोस्, मान्छे होइन, 24 आवर ड्युटीमा हुन्छ, 24 घन्टा खोजिरहेको हुन्छ। कतिखेर सुत्छ होला, कतिखेर खान्छ होला त्यो मान्छेले होइन, त्यो अवस्थामा छ कि।
यो पनि शोचनीय कुरा त हो नि।
यो पहिलादेखि डिस्कसन हुँदै आएको कुरा हो। अब तपाईँले जस्तो विदेश जस्तै त्यो सिफ्ट बेस गर्ने कि त्यो पनि यहाँ साध्य छैन, फेरि यहाँ साध्य छैन क्या। 24 our duty गरिरहेको छ भने त अध्ययनले देखाइसकेको छ 40%भन्दा बढी पुलिसहरू 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ। कति ठाउँमा तपाईँको 18 घन्टा पनि ड्युटी छ कि पुलिसहरूको, 18 घन्टासम्म ड्युटी गरिरहेको छ भन्नुहोस् त।
अब जति हामी राजनीतिको कुरा गरौँ, जति हामीहरू तपाईँको यो भद्रगोलको कुरा गरौँ होइन, काम पनि भइरहेछ, डिस्टिङसन त ल्याएको छ नि त अपराध अनुसन्धानमा। अर्कोतिर तपाईँ यो के भन्छ ड्युटी पनि गइरहेछ भन्नु त, बाटोमा अहिले जानु त पुलिसहरू देखिरहेको छ नि, बाटोमा काम पनि गइरहेछ। त्यसैले के हो भनेपछि जुन पुलिसले गरेका अध्ययनहरू छन् त्यो अध्ययनमा पनि ध्यान गएन कि। जस्तै हामीहरू सिम्पली भन्छौँ पुलिसहरू जागिर छोड्ने जान थाले, सबभन्दा बढी तपाईँले हेर्नुभएको होला तल्लो दर्जामा जागिर छोड्ने एकदम बढी छ। र अहिले पनि गृहमन्त्रीले पटक पटक भन्नुहुन्छ नि 16 वर्षमा पेन्सन पाक्ने मैले गरेँ जो तल्लो दर्जाको लागि, त्यसको रिजन के हो थाहा छ? त्यो अध्ययनले देखाएको छ त्यो 60% सिपाही हवलदारहरू तपाईँको ऋणमा छन्। मैले भन्नु खोजेको के भनेपछि पुलिसले गरेका यस्ता अध्ययनहरूलाई गभर्मेन्टले ओनरसिप लिनुपर्छ, लिएकै छैन कि ओनरसिप। र एउटा अर्को रमाइलो छ तपाईँ यो के फेरि पुलिसमा, पुलिस त बाहिरबाट मान्छेले हेर्दाखेरि फ्रिक्सनहरू सोच्छ कि पुलिसको काम त फ्रिक्सन होइन नि त, त्यो सोचेर आउँछन् पुलिसमा, पुलिस फेला पार्छन् अर्कै। र पुलिसको अध्ययनले के देखाएको छ भने 12% मात्रै सन्तुष्ट छन् यो सिपाही हवलदारहरू, जुन पुलिस 12% मात्रै, 88% तपाईँको असन्तुष्टि देखेको छ कि भन्नुहोस् त।
12% मात्रै कसरी राम्रो पर्फर्म गर्न सक्छन्?
उनीहरू फ्रिक्सनमा आयो, उनीहरू पुलिस त फ्रिक्सनमा फिल्ममा जुन देखाएको छ नि हामीहरू सलमान खान हो, हतियार वर्दी, तपाईँ यताबाट उता कुदेको छ, एकजनाले चारजना ढालेको छ, नेताले ल्याएर पनि ठटाएको छ, घोप्टो पारे पछाडि लात्ती पनि हालेको छ, त्यो सोचेर आउँछ नि त, त्यो त फ्रिक्सन हो त्यो होइन।
वर्दी होइन, हतियार, बुट, त्यो सोचेर आयो।
जब अर्काले पछाडिबाट दिन थालेपछि थाहा हुन्छ कि पछि।
तपाईँ सिआइबीमा हुँदा नसुल्झेका धेरै केसहरू पनि सुल्झाउनु भएको थियो होइन?
हजुर
यही कुरालाई लिएर हुन त इतिहास भइसक्यो, एउटा जिज्ञासा चाहिँ थियो कि तपाईँलाई कुनै बेला बोलाइयो भने यति त सोध्नै पर्छ होला जस्तो लागेर। दरबार हत्याकाण्डको अनुसन्धान पनि प्रहरीबाट हुन सकेन होइन?
हुन सकेन हो। एउटा के हुन्छ भने तपाईँको इन्भेस्टिगेसनको लागि टेक्ने ठाउँहरू पनि चाहिन्छ कि होइन, प्रहरीले चाहेर नचाहेर होइन, होइन नदिएर।
प्रहरीले नचाहेर अथवा प्रहरीलाई नदिएर।
यो सिम्पली के बुझ्नुपर्छ भनेपछि, किनकि तपाईँलाई याद होला, किनकि यो पछि किनकि यो संसदीय जुन यो छानबिन समिति गठन भएको थियो नि, यो सिंहदरबारमा थियो, मलाई पनि बोलाएको छ त्यहाँ, बोलाएको छ कि यो कालो पदार्थवाला इस्यु छ नि हो, त्यसो मलाई पनि किन बोलाएको थियो भने त्यो एक्सपर्ट भ्यूको लागि बोलाएको थियो कि मलाई पनि।
तारानाथ राणाभाट हुनुहुन्थ्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म त्यो लागु सदनमा थिएँ, मैले लेखेको छु त्यो कुरा कि मलाई प्रदीप शमशेर आइजिपी हुनुहुन्थ्यो, उहाँले कल गर्नुभयो, मलाई जा भन्नुभयो। मैले पनि सर म त डिएसपी हुँ, हाम्रो त एसएस साहब हुनुहुन्छ भने, ए बेवकुफ भन्नुभयो कि मलाई, उहाँ नाता पनि पर्ने होइन, ए बेवकुफ मैले मान्छे पढाउनु त दर्जा पठाएको हो र मैले त एक्सपर्ट पढाउनु खोजेको भनेर उहाँले मलाई पठाउनु भएको थियो कि।
ओके।
त्योपछि त्यहाँ गएर मैले मेरो भ्युजहरू क्लियरली राखिदिएको छु, त्यो समितिको प्रतिवेदन पनि छ। र त्यो बेलाको समस्या के हो भनेपछि राजा रानीहरू संविधानभन्दा माथि हुँदाखेरिको अवस्था हो कि तपाईँलाई थाहा होला ज्ञानेन्द्र सरकारले पोस्टमर्टम लगायत पुलिसलाई चाहिँ इन्भेस्टिगेसनमा चाहिँ इन्भल्भ गर्ने कि भन्ने ज्ञानेन्द्र सरकारको धारणा थियो भन्ने त्यो पछि मिडियामा पनि आएको छ त्यो कुराहरू। र काटछाट नगर्ने कि भन्ने मुवाबाडा महारानीको आयो कि फेरि हो पोस्टमार्टम लगायतका कुराहरू मुवाबाडा महारानीको नआउँदाखेरि के भयो भनेपछि पुलिस प्रवेश पनि गरेन।
पोस्टमार्टम
किनकि अब फोटोग्राफीको कुरा गर्नुहुन्छ भने पुलिसले फोटोग्राफी पनि गरेको छ घटनास्थलमा गएर होइन, तर त्यो फोटोग्राफी दुईवटा रिल खिचेको छ कि पुलिसले। हाम्रो शेरबहादुर कार्की हाम्रो एसपी साहब रिटायर हुनुहुन्छ, उहाँ चाहिँ फेरि यो फर्निचर फोटोग्राफर हो कि वो क्रिमिनल फोटोग्राफर हो उहाँ होइन, क्राइम सिन फोटोग्राफर हो, उहाँले खिच्नु भएको छ दुई रिल। अब त्यो रिल पनि बुझाउनु भयो कहाँ छ कहाँ छ रिल, त्यो पनि छैन। तर अहिले पनि के छ भनेपछि प्रतिवेदनहरू छन्, मान्छेहरू छन्, त्यसले गर्दा एउटा निचोडमा चाहिँ पुग्न सकिन्छ जस्तो लाग्छ मलाई अहिले पनि। ठ्याक्कै तपाईँ कोरमै नपुगे तापनि एउटा निचोडमा तपाईँ पुग्न सक्नुहुन्छ अहिले पनि।
त्यति बेलै प्रहरीले गर्न पाएको भए
सक्थ्यो त्यो बेला, सक्थ्यो, सकिन्थ्यो त्यो बेला, निचोड पुगिन्थ्यो होला, कारणहरू निचोडमा पुगिन्थ्यो होला।
सकिन्थ्यो होइन, निचोडमा पुगिन्थ्यो।
किनकि अब हामीले पनि कति कुरा सुनेको छ, कति कुरा फेरि पब्लिक गर्न पनि मिल्दैन होइन, कति कुरा थाहा छैन त हामीले पनि, किनकि हाम्रो पनि आफन्तहरू त्योभित्र, साथीहरू त्योभित्र, उनीहरूबाट पनि कति कुराहरू आउँछ नि जुन पब्लिक भएका पनि छैनन्। र मैले भने नि ती व्यक्ति त छ नि अहिले पनि। त्यसले गर्दा के भनेपछि अनुसन्धानको चरणमा तपाईँले प्रवेश गर्यो भने तपाईँ एउटा निर्कोलमा चाहिँ पुग्न सक्नुहुन्छ अहिले पनि।
त्यो गर्नुपर्ने थियो जस्तो लाग्छ यहाँलाई?
शङ्कै शङ्का भयो नि, अहिले शङ्का छ, कहिले कसले माऱ्यो भन्छ, कहिले कसले माऱ्यो भन्छ, कहिले दक्षिण देखाउँछ, कहिले के भन्छ सात समुद्र पारी देखाउँछ होइन।
अहिलेसम्म शङ्कै शङ्का हो। हो,
त्यो अनुसन्धान भइदिएपछि के हुन्छ भनेपछि यस्ता भाष्यहरू इस्टाब्लिस हुन्थे नि, मान्छेहरू त बदनाम हुन्थ्यो नि त,
यो त चिरकालसम्मलाई यत्तिकै रहने भयो।
यति गरेर रहन्छ यो।
महानगरीय प्रहरीको पनि परिकल्पना पुरा हुन सकेन होइन, सिभिल सुपरमेसीको कारणले त होला।
होइन, पहिला पनि छँदै थिएन कि यो के हो भनेपछि पुलिस आफै रमाएर बसेको महानगरीय प्रहरी बनाएर, पुलिस महानगरीय कमिसनर भएको छ पुलिसको एआइजी, तर तलको जुन जिल्ला प्रशासनहरू छन्, जिल्लाहरू छन्, तिनीहरूले आफ्नो किसिमले फङ्सन गरिरहेका छन्। भन्नुहोस् त, जिल्ला प्रशासन कार्यालय तपाईँको काठमाडौँ जिल्ला प्रशासन कार्यालय त्यो बेला पनि थियो,
प्रहरी अर्धन्यायिक निकाय हुन सक्दैन थियो र?
हुनु पर्थ्यो, तर के भइदियो भनेपछि अर्धन्यायिकको अहिले पनि जिम्मेवारी कोसँग छ भने सिडिओसँग छ नि त, अर्धन्यायिक हो नि सिडिओ त अहिले पनि त्यो अधिकार दिन चाहेन कि त्यहाँ।
हो।
पुलिसले त्यो बेला चाहेको के थियो भनेपछि सर्टन यो लाइसेन्सिङका कुराहरू र सर्टन अपराधका कुराहरू जुन इन्डियामा छ नि त्योसम्म लिन खोजेको थियो। र कति अधिकारहरू मैले भने नि सिडिओहरू, र तपाईँले त्यो बेला पनि हेर्नु त यो प्रहरी महानगरीमा गए तापनि यो निजामती चाहिँ महानगरीलाई एक्सेप्टै गरेको छैन कि त्यो बेला पनि, र पछि चाहिँ त्यो पनि खारेज भयो।
यतिका वर्ष प्रहरी सङ्गठनमा बिताउनु भएको, यहाँको परिकल्पनाको प्रहरी सङ्गठन देशको अवस्था र आवश्यकता अनुसार प्रहरी सङ्गठनलाई बलियो बनाउन, महानिरीक्षकलाई पावरफुल बनाउन, सङ्गठनलाई स्फूर्त र तदारुक बनाउन सुझाव दिनु पर्यो भने चाहिँ के के दिन सक्नुहुन्छ?
यसमा सचिनुपर्ने पोलिटिसियन हो कि यो पोलिटिकल स्वार्थले तपाईँले 2 दिन 4 दिन फाइदा होला, तर अल्टिमेटली के हुन्छ भनेपछि त्यसका असरहरू जमिनमा देखिन थाल्छ कि। किनकि हामीहरू त 3 कालखण्ड पार गर्दै आएका छौँ। पञ्चायतमा तपाईँको त्यो बेला तपाईँलाई थाहा होला जनता पनि इनोसेन्ट थियो कि, यो पुलिसको हरेक थानामा तपाईँले हेर्नुभएको होला दुर्गाको मन्दिर छ कि, हरेक दुर्गा मन्दिर, यो भगवती मन्दिर छ नि त हरेक उसमा। त्यो मन्दिर किन भनेपछि कमसेकम आधा अनुसन्धान त मन्दिरले गरिदिन्थ्यो, मैले लेखेको छु मेरो उसमा संसदमा लेखेको छु मैले त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ राजनीतिकहरूले बुझ्नुपर्छ, हाम्रो स्पेस कहाँसम्म हो, मन्त्रालयको स्पेस कहाँसम्म हो र पुलिसको स्पेस कहाँसम्म हो, त्यो छुट्याउन नछुट्याएसम्म केही हुन्छ जस्तो मलाई त लाग्दैन। त्यो नेताहरू यो राजनीतिकहरूले त्यो कुरा चाहिँ बुझिदिनुपर्छ।
बुझेरै गर्न दिएको त होइन नि,
होइन, जानी जानी हो, जानी जानी हो, नेताहरूले आफ्नो अधिकार खोज्न खोजेको।
जानी जानी हो।
र तपाईँले भन्नुभएको त्यहाँ केही समस्या पनि छ फेरि, पुलिसका केही अधिकारीहरू तपाईँको आफ्नो स्वार्थ फेरि बोकेर त्यहाँ ग्यापमा खेल्न खोज्ने पनि छन् फेरि, या आफ्नो स्वार्थ अनुसार त्यो ऐनमा व्यवस्था गर्नेहरू पनि छन् फेरि। त्यसले गर्दा नेताहरू त्यसबाट बुझ्नुपर्छ कि
एउटा टुङ्गोमा पुग्न सकिन्छ होइन, जस्तो खालको व्यवस्था छ त्यसले चाहिँ जतिसुकै करियरलाई फोकस गर्ने चरित्रवान प्रहरी अधिकारी म बन्छु भनेर सोचेको छ भने पनि यो परिस्थितिहरूले चाहिँ उसलाई कतै न कतै फेरि डोराइदिन्छ अन्यत्र।
उनीहरू कता डोराइन्छ। तर अर्कोतिर हामीहरू हेरौँ तपाईँको एउटा के छ भनेपछि ओभरअल पुलिस त डोलेको छैन नि त, पुलिस आफ्नो काम पनि गरिरहेको छैन कि। फेरि दौड्ने तपाईँले कुरा गर्नुहुन्छ न, अहिले नाम चाहिँ नाम तोकेर 10 जना पुलिस अफसरहरू भन्न सकिन्छ यो लिडरसिपमा भएको पनि, त्यो कहीँ जाँदैनन् क्या तिनीहरू, कसैको दबाब पनि नपर्ने। साउथ एसियामा मैले के हेरेको भनेपछि राजनीतिक दबावहरू नेपाल जतिको राजनीतिक दबाव झेल्ने अरू देशमा छैन, हामीहरू छैन कहीँ पनि साउथ एसियामा।
छैन,
एउटा इन्सपेक्टरले तपाईँको गृहमन्त्रीको भनेको नमानेको छ, एउटा एसपीले तपाईँको जुन मैले तपाईँलाई उसको इक्जाम्पल दिएँ नि के भन्छ चितवनको, यस्ता धेरै घटना छन् फेरि। पिएमले क्याबिनेट होल क्याबिनेट खनेको छ एउटा एसपीमाथि, उसले मानिरहेको छैन,
तर पनि उसलाई केही गर्न सक्दैन।
के पनि गर्न सक्दैन उसलाई। तर पछिको दिन तपाईँ झन् झनै एआइजी पनि नहुन पाएको अवस्था थियो नि, प्रद्युम्न कार्कीको कुरा गरेको मैले, त्यो अवस्थामा तपाईँले पुऱ्याइन्छ फेरि, तपाईँ करियर चाहिँ बिगार्ने सम्भावना चाहिँ रहन्छ फेरि। त्यो रिस्क तपाईँले लिनुपर्छ र त्यसमा तपाईँ सन्तुष्ट भयो भने तपाईँ भेट्न पनि सक्नुहुन्छ फेरि। भेटेका पनि छन् फेरि, धेरै भेटेका छन्, करियर बिग्रेका छन्, भेटेका पनि छन् फेरि।
त्यही त्यत्रो लगानी त आखिर सरकारकै लगानी हुन्छ नि, त्यो अधिकृतहरू बनाउनलाई उसको करियर बिग्रोस् नबिग्रोस् मतलब हुँदैन पोलिटिसियनलाई।
उसलाई मतलब हुँदैन नि त। उनीहरू के छ भने राज्यको लगानी हो। एउटा पुलिस अफसर तयार, सिपाही तयार गर्दाखेरि पनि तपाईँको यो जुन मेरो बेसिक ट्रेनिङहरू भन्छ नि, 5 देखि 7 लाख रुपियाँ खर्च हुन्छ कि एउटा सिपाही तयार गर्दाखेरि पनि, त्यो राज्यको लगानी हो नि त। राज्यले आइडल पुलिस बनाउन खोजेको के हो? सबभन्दा पहिला जुन हामी सुरुमै जानुपर्ने हुन्छ, जुन त्यो कुरा त ऐनको प्रस्तावना दिन्छ, देखाउनु पर्छ नि त। प्रहरी भनेको त जनतालाई सेवा गर्नको लागि हो नि त, त्यो प्रस्तावनाबाट आउनुपर्ने कुरा हो होइन। तर के हुन्छ भनेपछि राजनीतिक जुन स्वार्थ छ, विभिन्न व्यक्तिका स्वार्थ भए, विभिन्न व्यक्ति मात्रै होइन फेरि स्वार्थ केन्द्र पनि छन् फेरि। हामी डिप स्टेट भन्छौँ नि फेरि, नेपालमा पनि छ नि डिप स्टेट त, तिनका स्वार्थ पनि प्ले गरेको हुन्छ कि त्यहाँ।
हो,
त्यसले गर्दा के छ, त्यसले बिगारेको सबै हो।
तपाईँको हकमा कुरा गर्दा डिआइजी बनुन्जेल कुनै शक्ति केन्द्र धाउनुभयो अथवा प्रमोसन मात्रै हुँदै जानुभयो?
होइन, प्रमोसन हुँदै गयो। मेरो त करियर बिगारेको पनि हो, मलाई फेरि असन्तुष्टि छैन, किनकि उपेन्द्रकान्त अर्याल आइजी भयो, हामी सँगैका हामीहरू, विज्ञान राजेन्द्र सिंह भण्डारी हामी सँगैको हो कि हामीहरू।
हजुर,
अब कोही आइजी भए कोही आई, सबैको आफ्नो भाग्य हो नि त। मेरो भाग्य यहीँसम्म रहेछ, मेरो भाग्य यहीँसम्म रहेछ, सक्यो।
सन्तुष्ट हुनुहुन्छ।
म पुरै सन्तुष्ट, एकदम पुरै सन्तुष्ट।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु bank.
It's an AP1 presentation.